84 उहाँहरूको लागि होइन, 84 उहाँहरूको लागि डाँडो कटाउनको लागि हो। उद्योगबाट कमाएको सम्पत्तिबाट तपाईँको बत्तीको पैसा तिर्दिन भन्नु योभन्दा घिनलाग्दो कुरा के हो त ल भन्नुहोस् त। र उहाँहरूलाई चाहिँ तपाईँको बत्तीको पैसा नतिर, यो तिराउने कुलमानलाई चाहिँ हामी निकाल्छौँ भन्नु सरकारको चाहिँ अब एकपछि अर्को चाहिँ तपाईँको यो अति अति पराकाष्ठ भइसकेपछि सरकार अब कहाँ पुग्छ भन्ने कुरा पनि हो कि यो चाहिँ जो व्यवस्था फाल्दाखेरि चाहिँ ढुङ्गे नाटक गरेर फाल्नु भएको थियो, तर आज आफूहरू बहुत ठुलो ढुङ्गीमा हुनुहुन्छ उहाँहरू, थाहा छ उहाँहरूलाई नक्कली जोगीले खरानी बढी धस्छ भने जस्तो। अब दुई तिहाईको सरकार कति दिन हेर्नुहोस् न, प्रधानमन्त्रीको कुर्सी हल्लिन लागेछ, सुनिरहनु भएको छ दसैँ तिहारपछि सरकार जान्छ, कोही भन्छन् दसैँपछि सरकार जान्छ, जहिले पनि जान्छ भन्ने बत्तीको पैसा तिर्दैनौँ भन्ने उद्योगहरूलाई हामी सबै जनता लाग्नुपर्छ कि हामीलाई पनि नतिर्ने बनाउनु पर्यो, छुट दिनु पर्यो। हामी कति महिनाको पैसा तिर्न सक्दैनौँ, त्यो प्रिमियर भने जस्तो हामीलाई पनि दिनु पर्यो। अब त्यो प्रिमियम हामीलाई चाहिँ नदिने, उहाँहरूलाई चाहिँ प्रिमियम दिने हो भने के कारण दिने? अकुत धन त उहाँहरूले त्यहाँबाट आर्जन गर्नुभएको छ। त्यो भएर हामीले के बुझ्नुपर्छ भने हामी जनतालाई मात्रै तपाईँको चुस्ने, रगत चुस्ने होइन, उद्योगहरूलाई पनि तपाईँको रगत चुस्ने मैले भनेको होइन, उहाँहरूले सही टाइममा सही पैसा राज्यको धन हो नि त, त्यो त लुट्न पाइन्छ जस्तो मलाई लाग्दैन। अब राम्रो मान्छेलाई हटाउँदै जाने होइन, अनि आफूहरूको पनि ढङ्ग नपुग्ने भइसकेपछि तपाईँको
योभन्दा पहिला पनि ओली सरकार आउँदाखेरि कुलमानजीलाई हटाएर आफ्नै अर्को व्यक्तिलाई राख्नु भएको थियो, त्यसपछि के अरे लोड सेडिङको तालिका नै सार्वजनिक भएको थियो।
अब कुलमान आफैले भन्नुभएको छ मभन्दा राम्रो व्यक्ति आयो भने म छोड्छु भन्नुभएको छ, फेरि उहाँको पनि धेरै समय छैन हेर्नुहोस्, अब उहाँको समय अवधि पनि सकिँदैछ।
छैन, समय पनि अब सकिन थाल्यो।
कुलमानलाई हटाउनु पर्ने कारण के थियो हेर्नुहोस्, यत्रो तपाईँको दीप भने एउटा उज्यालो होइन, कुलमान नआउँदाखेरि तपाईँ हामीले लोड सेडिङको अवस्था भोगेका थियौँ, कल कारखाना बन्द हुने अवस्थामा पुगे होइन, यो देशले जहिले पनि धराशय कुराहरू भोगिरहनु परेको छ कि।
उज्यालोको पिता भनेर चिनिएको छ नेपालको अहिले त।
त्यसपछि तपाईँको बिचमा कोभिड आयो होइन, त्यसले गर्दा पनि कति भएका कल कारखाना बन्द भए, तपाईँको लोड सेडिङका कारणले गर्दाखेरि टेलिभिजनहरू, धेरै टेलिभिजनहरू बन्द हुने अवस्थामा पुग्नुभयो, धेरैवटा कुराहरू चाहिँ लोड सेडिङले गर्दा नेपाललाई आर्थिक भार भएको थियो। तर कुलमान आएपछि उहाँले एउटा दीप, एउटा उज्यालो दीप बन्नु भएको थियो। हाम्रो देशमा एउटा अस्तित्व र एउटा उहाँको महत्त्व बुझ्न नसके पनि हामीले हाम्रो छिमेकी मुलुकहरूले गरेको, उहाँलाई गरेको व्यवहारबाट पनि बुझ्न सक्छौँ राजाको महत्त्व कति छ। झन् अहिले पछिल्लो समयमा त यो राजनैतिक दाउपेचका कारणले पनि राजाको महत्त्व छुट्टै छ।
भुटानमा रातो कार्पेटमा स्वागत गरियो, त्यसको जुन उत्साह नेपाली जुन राजावादीहरूमा पर्यो, कसरी हेर्नुहुन्छ यसलाई?
अब भुटानले गरेको एउटा राजालाई गरेको भन्दा पनि हामी नेपाली जनतालाई गरेको भनेर उहाँ आफैले पनि बोलिसक्नु भएको छ। अस्ति अर्काको देशको नागरिकता लिन बाध्य बनाउने नेताहरूको चाहिँ चुनौती हो जस्तो चाहिँ मलाई पनि लागेको छ। किनभने टिकाको दिन पनि यहाँले देख्न सक्नुहुन्थ्यो, किनभने राष्ट्रपति भनेको त जनताको छोरा चुनिएर त्यो पोस्टमा पुगेको राष्ट्रपतिको मोह र राजाको मोह चाहिँ त्यो तपाईँको दृश्यले नै देखाउँथ्यो होइन, यहाँको क्यामेराहरूमा कैद भएको दृश्यले नै बताउँछ। त्यो भएर चाहिँ अहिले चाहिँ तपाईँहरूको उहाँहरूलाई नै डर हो जस्तो मलाई लाग्छ। 138ले सरकार बनाउने खेलाले गर्दा 6-6 महिनामा बन्ने सरकारका कारण जुन तरिकाले आज हामी यो अवस्थामा पुग्नु परेको छ, अनि यो हुँदाहुँदै अब राजा आवश्यकता छ र भन्ने प्रश्न हो जस्तो मलाई लाग्दैन कि दुई तिहाईको सरकारको पनि ठेगान छैन नि त, कि सरकार लामो समयसम्म जान्छ भन्ने त ठेगान भएन।
छैन।
त्यो नभइसकेपछि 138को खेलामा अब कसको फेरि सरकार बन्ने त भनेपछि उहाँहरूले देश र जनताको मुद्दाभन्दा ठुलो आफ्नो मुद्दालाई लिएर हिँड्नु भएको कारणले र यो तपाईँको चाहिँ एउटा सरकार लक्षित मात्रै तपाईँको यो दलहरूको यो आचरणका कारणले चाहिँ यो व्यवस्था आफै ढल्ने हो क्या, कसैले ढलाउने होइन। उहाँहरूलाई एउटा कुरा पनि के थाहा छ भने यो पालिको चुनावमा हामीले चाहिँ योभन्दा पनि बढी मत कम ल्याउँछौँ, हाम्रो धोती र टोपी खुस्किन्छ भन्ने कुरा राम्ररी उहाँहरूले बुझ्नु भएको छ। त्यो भएको भएर चाहिँ तपाईँको प्रधानमन्त्रीलाई पनि कार्यकारी व्यवस्थामा देशको प्रधानमन्त्रीलाई I hate you भन्नु भनेको त्योभन्दा लज्जास्पद कुराहरू केही हो जस्तो मलाई लाग्दैन।
हजुर
कोही विरोधको लागि विरोध गरेर चाहिँ कुलमानलाई चाहिँ तपाईँको हटाउने अनि आफूहरू चाहिँ तपाईँको रामराज्य गरेर चाहिँ देशको ढुकुटी लुट्ने, उद्योगपतिहरूसँग चाहिँ तपाईँको पार्टीलाई पैसा चन्दा माग्ने, त्यो पैसा बरु हामीलाई दिनु चुनावमा भन्ने चलाउनु जुन बाहिर आइरहेको छ त्यो हो भने चाहिँ त्यो गलत हो।
म्याम, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, दसैँ चल्दैछ मेरो, आज पनि मानेजनको हातबाट टिका थाप्नको लागि म जाँदैछु।
दसैँ कसरी मनाइरहनु भएको छ है?
राम्रै छ, यसपालि मेरो दसैँ भएको छ, राम्रै छ, मनाइरहेको छु।
जे होस् रमाइलो तरिकाले मनाइरहनु भएको छ। राजाको हातबाट पनि टिका लाउनु भयो क्यारे यहाँले, देखिरहेको थियौँ हामीले।
म गइरहेको छु, 2-3 साल भयो लगातारै भइरहेको छु। त्योभन्दा अगाडि चाहिँ मेरो जुठो सुतकले गर्दा पनि जान पाउँदैन थिएँ। राजाको हातबाट अब हाम्रो नेपाली धर्म परम्परा अनुसार होइन, यहाँ एउटा सनातनी धर्म भएको भएर चाहिँ विष्णु अवतार मानिएको भएर उहाँको हातबाट चाहिँ मेरो प्राय परिवारहरू यहाँ हुनुहुन्न थियो, मेरो बुवा मम्मीहरू बाहिर क्यानाडा भएको भएर पहिलो हातको टिका चाहिँ म उहाँकै हातबाट ग्रहण गर्ने गर्थेँ। त्यसले गर्दा चाहिँ म राजाको हातको टिका चाहिँ प्राय प्राय लगाइरहेको छु।
के छ, राजाको हातबाट टिका लगाउँदै गर्दा कस्तो महसुस हुँदो रहेछ? के जुन हुन्छ नि आफ्नो एउटा खुल्दुली, आफ्नो मनको त्यो हुन्छ नि एउटा स्पर्श, कस्तो कसरी लिनुहुन्छ, हेर्नुहुन्छ यसलाई?
अब राजा भनेको अहिले मात्र होइन हेर्नुहोस् होइन, पूर्वकालदेखिको एउटा राजाको महत्त्व, हिन्दू धर्ममा छुट्टै छ र त्यसमा पनि विष्णु अवतार भनेर पुकारिन्छ र पुजिन्छ पनि खास राजालाई। हामीले हाम्रो देशमा एउटा अस्तित्व र एउटा उहाँको महत्त्व बुझ्न नसके पनि हामीले हाम्रो छिमेकी मुलुकहरूले गरेको उहाँलाई गरेको व्यवहारबाट पनि बुझ्न सक्छौँ राजाको महत्त्व कति छ। झन् अहिले पछिल्लो समयमा त यो राजनैतिक दाउपेचका कारणले पनि राजाको महत्त्व छुट्टै छ। त्यो भएर चाहिँ एउटा राजाको हातबाट टीका लगाउँदा चाहिँ एउटा अर्कै किसिमको हुन्छ नि, एउटा खुसी चाहिँ हुँदो रहेछ।
जुन केही दिन अगाडि भुटानको जुन नेपालका पूर्व राजाको जुन यात्रा थियो, जुन भ्रमण थियो, पारिवारिक भ्रमण भन्ने कुराहरू थियो, तर यहाँ हल्ला चाहिँ के के थियो चल्यो भन्दाखेरि यहाँ अर्कै रणनीति भइरहेछ, यता छ त्यता छ भन्ने कुरा भयो। के छ जुन भुटानमा रातो कार्पेटमा स्वागत गरियो, त्यसको जुन उत्साह नेपाली जुन राजावादीहरूमा पर्यो, कसरी हेर्नुहुन्छ यसलाई?
अब भुटानले गरेको एउटा राजालाई गरेको भन्दा पनि हामी नेपाली जनतालाई गरेको भनेर उहाँ आफैले पनि बोलिसक्नु भएको छ अस्ति, होइन? किनभने राजालाई मात्र होइन, नेपाललाई नै गरेको त्यो सम्मान हो, त्यसरी लिनुपर्छ हामीले। र अर्को कुरा चाहिँ तपाईँको अहिलेसम्मको कतिवटा हामीले राष्ट्रपतिको भ्रमण पनि देख्यौँ, कतिजना प्रधानमन्त्रीको भ्रमण पनि देख्यौँ, प्रधानमन्त्रीले निमन्त्रणा गरेर भ्रमण गरेको पनि देख्यौँ, तर राजाले गरेको भ्रमण चाहिँ हामीले भुटानमा देख्यौँ।
देख्यौँ
त्यस्तो चाहिँ भ्रमण हो, राजकीय भ्रमण आजसम्मको सम्भवतः पहिलो होला गणतन्त्र पछिको यति ठुलो भ्रमण पनि। र पारिवारिक भ्रमणै भनिए पनि अथवा पारिवारिक भ्रमणै भए पनि तपाईँको के छ भने हुन पनि पारिवारिक भ्रमणै हो। उहाँ अहिले कुनै तपाईँको पोस्टमा हुनुहुन्न, उहाँ कुनै पनि
हजुर, जुन एक सातापछि जुन स्वयं राजा उहाँले नै बोल्नुभयो एउटा पारिवारिक भ्रमण थियो भनेर, हुनुहुन्न,
होइन, उहाँ अहिले तपाईँको कुनै पनि राजनैतिक पोस्टमा पनि हुनुहुन्न, उहाँ कुनै तपाईँको प्रधानमन्त्री फेरिरहन पर्ने पोस्टमा पनि हुनुहुन्न।
हुनुहुन्न,
त्यो भएर चाहिँ उहाँले एउटा पारिवारिक भ्रमण गरे पनि उहाँलाई जुन राजकीय भ्रमण नेपालको नेताहरूलाई गरेको भन्दा बढी होइन, अहिले हालका प्रधानमन्त्रीले भोलि भुटान जानुभयो भने त्यो सम्मान पाउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छैनौँ।
छैन।
त्यो खालको भ्रमणमा चाहिँ उहाँले एउटा पाउनुभएको त्यो सम्मान चाहिँ हामी नेपाली जनताको लागि हो जस्तो लाग्छ मलाई।
जुन भुटानमा जुन राजालाई जुन स्वागत सत्कार गरियो, जुन त्यसको प्रभाव चाहिँ जुन नेपाली राजनीतिका यी गणतन्त्रका नेताहरूलाई जुन तर्सिएका छन् भन्ने कुराहरू आइरहेछ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
अब तर्सिन त उहाँहरूको व्यवहारले तर्सिनु भएको हो, राजाको भ्रमणले तर्सिनु भएको जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूले चाहिँ व्यवहार राम्रो नगरिसकेपछि चोरले खुट्टा काट भन्दा काट्ने भने जस्तो नेपाली एउटा उखान, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो गरी उहाँहरूले चाहिँ हिजो व्यवस्था फाल्दाखेरि चाहिँ ढुङ्गे नाटक गरेर फाल्नु भएको थियो, तर आज आफूहरू बहुत ठुलो ढुङ्गीमा हुनुहुन्छ, उहाँहरू थाहा छ उहाँहरूलाई नक्कली जोगीले खरानी बढी धस्छ भने जस्तो। त्यो भएर चाहिँ यो व्यवस्थालाई चाहिँ यो अवस्थामा पुर्याउने हामी नै हौँ र भोलि यो अवस्था आयो भने श्रीलङ्काको हालत हुने भयो भने हामी अथवा बङ्गलादेशको हालत हुने भयो भने हाम्रो अस्तित्व हुँदैन र हाम्रो परिवारको पनि अस्तित्व हुँदैन भन्ने एउटा डर हो जस्तो मात्रै लाग्छ है मलाई। किनभने नेपाली जनतालाई उहाँहरूले ढाँट्नु भएको छ, नेपाली जनतालाई उहाँहरूले आश्वासन दिएर ठग्नु भएको छ, नेपाली जनतालाई दिनौँ तपाईँको विदेशीको तपाईँको नागरिकता लिन बाध्य पार्नु भएको छ, नेपाली जनतालाई रोजगारी नदिकन सात पुस्ताको धन कमाउनु भएको छ। त्यो भएको भएर चाहिँ उहाँहरू यसमा डराउनु भएको हो कि।
हजुर, पछिल्लो समय राजाको क्रेज बढ्दै गर्दा जुन केही दिन अगाडि टिकाकै दिनमा देखियो, जुन राजाको जुन हातमा टिका लाउनेहरूको कति धेरै लड्को लागिरहेको थियो, हामीले टेलिभिजनहरूमा देखिरहेको, तपाईँ हामीले देखिरहेको, उता राष्ट्रपतिको पनि हालत देखियो। कसरी हेर्नुहुन्छ यो राजाको दिनदिनै क्रेज बढ्नु, उता गणतन्त्रका अरू नेताहरूको खस्किँदोको अवस्था,
अब राजाको क्रेज बढ्ने भन्दा पनि अहिलेको व्यवस्थामा दलहरूले जनतालाई चित्त बुझाउन नसक्नु भएको कारणले र जनतालाई गर्नुपर्ने कुराहरू उहाँहरूले के पनि तपाईँको दायित्व बोध नगर्नु भएको कारणले।
के अब राजाको आगमन नजिक आएको
किन होइन, यो त जनताले नै चाह्यो भने हिजो त्यो व्यवस्था फाल्न सक्ने जनताले चाह्यो भने जनताभन्दा ठुलो त कोही पनि छैन नि। जनताले चाहनुभयो भने नहुने कुरा के देख्नुभयो? हिजो बङ्गलादेशमा के भयो देखिरहनु भएको छ, श्रीलङ्कामै के भयो देखिरहनु भएको छ भने हिजो भुटानले नै गरेको सम्मानमा पनि त्यहाँको जनताहरूले त किन पूर्व राजालाई गरिस् अथवा पश्चिमको राजालाई गरिस् त भनेनन् नि। त्यो भएर जनताले चाह्यो भने हेर्नुहोस् नहुने भन्ने कुरा छैन।
भने?
हामी धेरै सानो देशको विकसित राष्ट्र पनि हामी छैनौँ अझ आजको दिनमा त। त्यो भएर हामी यत्रो सानो राष्ट्रको ठाउँमा घरै पछिको राजाले हामीलाई कति घाटा भएको छ हाम्रो अर्थतन्त्रमा, यसको सबभन्दा ठुलो अभिभारा अथवा यसको ठुलो घाटा हामी नेपाली जनतालाई भएको छ। किनभने विदेशी भूमिमा गएर भाँसिन बाध्य हुनुपर्ने, रोजगारीका लागि हातमुख जोड्नका लागि तपाईँको अर्काको देशको नागरिकता लिन बाध्य बनाउने नेताहरूको चाहिँ चुनौती हो जस्तो चाहिँ मलाई पनि लागेको छ। किनभने टिकाको दिन पनि यहाँले देख्न सक्नुहुन्थ्यो, किनभने राष्ट्रपति भनेको त जनताको छोरा चुनिएर त्यो पोस्टमा पुगेको राष्ट्रपतिको मोह र राजाको मोह चाहिँ त्यो तपाईँको दृश्यले नै देखाउँथ्यो होइन, यहाँको क्यामेराहरूमा कैद भएको दृश्यले नै बताउँछ। त्यो भएर चाहिँ अहिले चाहिँ तपाईँहरूको उहाँहरूलाई नै डर हो जस्तो मलाई लाग्छ।
जुन राप्रपाका नेताहरूले त झन् आन्दोलनको तयारी पनि गरिसकेका छन्, घोषणा पनि गरिसकेका छन्, के अब राजा फर्केलान्?
कतिले भन्दैछन् शमशान घाटमा गएको राजा फर्किनु भनेको सपना देख्नु मात्रै हो, मनको लड्डु घिउसँग खानु मात्रै हो भन्छन्।
अब त्यो हो भने उहाँहरू चाहिँ डराएर राजाले के गर्दैछ भनेर आगे पछि लागेर जनताको काम गर्नुको सट्टा राजा के गर्दैछन् भनेर ध्यान चाहिँ किन जान्छ, नम्बर एक। र यो प्रश्नमाथिको प्रश्न हिजो सिद्धेको मसान घाटको राजा हो भने तपाईँहरूले नै मिडिया जगतमा फेरि यो प्रश्नमाथिको प्रश्न किन खडा गरिरहनु भएको छ, एउटा कुरा। र अर्को कुरा, राजालाई जाने र नजानेसँग सरोकार छैन क्या। राजालाई आउनै पर्छ, म आउँछु भन्नुभएको पनि छैन।
छैन, तर राजाले आउँछु भन्नु भएको छैन।
तर के भने अब आजको हेर्नुहोस्
तपाईँहरू जुन राजावादीहरू निकै उग्र भइरहेको छन्, राजा आऊ देश बचाऊ भनेर सडकमा सडकदेखि सदनसम्म अहिले आवाज उठेको छ, अहिले त
होइन, म यहाँलाई काटिहाल्छु किनभने यो हिजो राजा आउनुहुन्छ अथवा राजा आउँछु भनेर भन्नुभएको छैन। तर के भने अहिलेको अवस्थाले राजा चाहिसक्यो नि त।
भन्नुभएको छैन।
अब एउटा देशमा अभिभावक त चाहिएको छ होइन, र त्यो भावेर चाहिँ तपाईँको घरै पछिको अभिभावक, कोठै पछिको अभिभावक मान्ने भन्दा एउटा राजाले त हेर्नुहोस् न भ्रष्टाचार गर्नुभएको रहेछ, उहाँहरूले सुत्ने खाट पनि देखाउनु भएको छ, हामी सबैले म्युजियम रूपमा हेरेका छौँ नारायणहिटी दरबार होइन, तपाईँले उहाँले लगाउने पोसाक हामीले देखेका छौँ होइन, राजाहरूले सुन्ने खान्छ भन्थे के खाँदा छन् हामीले देखेका छौँ भने उहाँहरूभन्दा त उहाँहरू त जनताको छोराछोरी, राम्रो चप्पल जुत्ता नभएका, राम्रोसँग दुई छाक खानु नपाउनेहरू कतिजना आउनु भएको छ नि त राजनीतिमा।
आवश्यकता भएकै हो, चाहिएको छ। हजुर,
उहाँहरूको चाहिँ तपाईँको सान मान, आजको सम्पत्ति, उहाँहरूले आर्जन गरेको सम्पूर्ण चिजहरू हेर्नुभयो भने राजा र आजको यो व्यवस्था त तपाईँहरूले पनि छुट्याउने कुरा हो नि त। त्यो भएर राजाको आजको बेलामा एकदम ठुलो आवश्यकता छ, किनभने अब हामी नेपाली रहन चाहन्छौँ, यदि नेपाल रहन चाहने भए राजा चाहियो।
अब के त जनतालाई दिएको जुन नासो थियो त्यो अब फेरि आफैले लिएर जुन सम्हाल्नु पर्ने त्यो अवस्था आएकै हो।
अब 16 वर्ष लगभग हुन आँट्दा हामी खुसी छौँ त। 16 वर्ष हुन लाग्दा हाम्रा नेपाली जनताहरूले कल कारखाना खोलेर अथवा यहाँ ठुलो उद्योग कल कारखानाबाट काम अथवा आफ्नो एउटा रोजगारी गर्न पाएका छन् त। यहाँबाट यो गणतन्त्रले हामी नेपाली जनतालाई केही ठुलो कुरा दिएको छ त? तपाईँको 138 सिटको वरिपरि भन्दा र संसद भवनमा 138 भन्दा वरपर के घुम्या छ ल देखाउनुहोस् त यो गणतन्त्रले। भनेपछि तपाईँको 138ले सरकार बनाउने खेलाले गर्दा 6-6 महिनामा बन्ने सरकारका कारण जुन तरिकाले आज हामी यो अवस्थामा पुग्नु परेको छ, अनि यो हुँदाहुँदै अब राजा आवश्यकता छ र भन्ने प्रश्न हो जस्तो मलाई लाग्दैन कि।
हेर्नुहोस् त, अहिले त दुई तिहाईको सरकार छ नि।
अब दुई तिहाईको सरकार कति दिन हेर्नुहोस् न, प्रधानमन्त्रीको कुर्सी हल्लिन लागेको छ, सुनिरहनु भएको छ दसैँ तिहारपछि सरकार जान्छ, कोही भन्छन् दसैँपछि सरकार जान्छ, जहिले पनि जान्छ भन्ने र बचाउने
दसैँ तिहारपछि त राजावादीहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्, यता गणतन्त्रका नेताहरूले पनि घोषणाको गरिसकेका छन्।
होइन। सुन्नु न, होइन त्यो अलग पाटो होला, आन्दोलन
अबको अवस्था के हुन्छ त?
होइन, आन्दोलनको पाटो अलग होला। हेर्नुहोस्, आन्दोलन भनेको एउटा गर्दाखेरि गर्ने बाटो अलग होला। हिजोको व्यवस्थामा पनि थियो, आजको व्यवस्थामा पनि आन्दोलनलाई त्यति ठुलो रूप लिन पनि मिल्दैन। झन् बोल्न पाउने लोकतन्त्र तपाईँको सुन्दर व्यवस्था भनेर ल्याएकोमा त आन्दोलन ठुलो कुरा होइन। तर एउटा कुरा के भनेदेखि सरकार तपाईँको 6-6 महिनामा अहिले दुई तिहाईको सरकारको पनि ठेगान छैन नि त कि सरकार लामो समयसम्म जान्छ भन्ने त ठेगान भएन।
छैन।
त्यो नभइसकेपछि 138को खेलामा अब कसको फेरि सरकार बन्ने त भनेपछि उहाँहरूले देश र जनताको मुद्दाभन्दा ठुलो आफ्नो मुद्दालाई लिएर हिँड्नुभएको कारणले र यो तपाईँको चाहिँ एउटा सरकार लक्षित मात्रै तपाईँको यो दलहरूको यो आचरणका कारणले चाहिँ यो व्यवस्था आफै ढल्ने हो क्या, कसैले ढलाउने होइन।
हजुर, जुन संसदका दुई ठुला दल एमाले र काङ्ग्रेस मिलेर बनेका छन्, कसरी हेर्नु भएको छ? एउटा जुन प्रतिपक्ष कमजोर भयो भन्ने कुराहरू पनि आइरहेछ, आवाज उठिरहेछ।
अब काङ्ग्रेस र एमाले बने पनि तपाईँको जनताको मुद्दा त केही पनि फरक भएको छैन। मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले तपाईँको महिनावारीको तलबको अनुसार अथवा तपाईँले कमाउनु भएको चाहिँ तपाईँको मासिक आम्दानीको आधारमा चाहिँ तपाईँलाई ग्यासको भाउमा छुट छ कि, पेट्रोलको भाउमा छुट छ कि, तपाईँलाई भोजनमा छुट छ कि, खानामा छुट छ कि, रासनमा छुट छ कि, के कुरामा छुट छ त? होइन, के गर्न चाहने युवाहरूको लागि चाहिँ तपाईँको छुट्टै एउटा प्लेटफर्म खडा गरेर चाहिँ अहिलेको दुई तिहाई सरकारले गरेको छ कि के गरेको छ? अरूभन्दा के पनि पृथक नभएको सरकार दुई तिहाई भए पनि तपाईँको पाँच तिहाई भए पनि हामी जनतालाई केही फरक पर्छ जस्तो लाग्दैन।
के राजा आएपछि यी कुराहरू सुनिश्चित हुन्छ नि त?
अब एउटा कुरा चाहिँ के भने आर्थिक भारै कम हुन्छ। हेर्नुहोस्, तपाईँको केही कुरा पनि त मेन मुहानको प्रब्लम के हो भन्ने कुरा थाहा पाइसकेपछि आर्थिक भार हामीलाई यो सङ्घीय संसदमा जुन हामीले पाल्नु परेका सांसदको तपाईँको सङ्ख्या छ र प्रदेशको सङ्ख्या छ, त्यो प्रदेशको सङ्ख्या र संसदको सङ्ख्या घट्नु नै हाम्रो लागि फाइदा हो, जनताको लागि फाइदा हो। र नम्बर 2 तपाईँको के छ भने हुन्छ र भन्ने क्वेसनमा तपाईँको दल एउटा दलले गरेको निर्णय अर्को दलले मान्दैन, अर्को दलले गरेको अर्को दलले मान्दैन।
मान्दैन।
त्यो नमानिसकिसकेपछि त्यो जहिले पनि लडाइँ सुन्नु
अहिले त सरकार फेरिएपछि तलदेखि माथिसम्म कर्मचारीदेखि सबै फेरिनुपर्छ।
हो, त्यो भएर अब तपाईँको न हो, सुन्नु, कर्मचारीले पनि राम्रो काम गर्न पाउँदैन र नेताले पनि राम्रो काम गर्न पाउनुहुन्न भने, देशको प्रधानमन्त्रीले राम्रो काम गर्न पाउनुहुन्न भने राजा आइसकेपछि एउटा अभिभावकले भनेको सबैले मान्ने हुँदा त हिजो पनि त बनेको थियो नि त।
सरकार फेरिन्छ, दिनको एक दिनपछि अर्को दिन फेरिने पाउँदैन, पाउँदैन।
आजभन्दा 10 वर्ष अगाडिकै कल कारखाना हुन्, आजभन्दा 10 वर्ष अगाडिकै माटो र भूमि हो यो नेपाल होइन, उहाँहरूले जोगाइदिनु भएको यो भूमिमा त उहाँहरू पनि रणसङ्ग्राम गरेर लडिरहनु भएको छ नि। त्यो भएर चाहिँ राजा आउँदा के फरक हुन्छ भने अभिभावक एउटाले भनेको सबैले मान्नु र घरै पछिको कोठै पछिको अभिभावक हुनुमा फरक हुन्छ।
जुन योभन्दा पहिला चाहिँ अहिले केपी देउवाको सरकार हुनुभन्दा पहिला प्रचण्ड सहितको जुन सरकार थियो त्यो ढले लगत्तै नयाँ प्रधानमन्त्रीमा केपी शर्मा ओली आउनुभयो। अहिलेको प्रधानमन्त्रीको कार्यकाल कसरी हेरिरहनु भएको छ? अहिले चाहिँ जुन केही समय अगाडि जुन केपी बा I love you भन्दै रिङ रोडमा वरिपरि घुम्नेहरू अहिले केपी बा I hate you भन्ने अवस्था सिर्जना भइसकेको छ।
अब त्यो चाहिँ यस्तो छ, तपाईँको जो जो सरकारमा जानुहुन्छ त्यो सरकारको विरोध हुने चाहिँ स्वाभाविक भएको छ, त्यो संसारमा वर्ल्डमै त्यो रेकर्ड छ। तर हाम्रो दलहरूलाई चाहिँ तपाईँको I hate you भन्नुको कारण चाहिँ के हो भने कसैलाई पनि चुनाव भयो भने कोही पनि दलहरू नि अरूलाई ढाँटे पनि आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न। चुनाव इनकेस भयो भने, बिचमैको चुनाव हुने कन्डिसन आयो भने पनि कसैले पनि दुई तिहाई ल्याउन सक्नुहुन्न र उहाँहरूले फेरि जोडेर सरकार बनाउनुपर्छ। पार्लियामेन्ट अहिले जति हङ छ त्योभन्दा बढी हङ्क हुन्छ। र उहाँहरूलाई एउटा कुरा पनि के थाहा छ भने यो पालिको चुनावमा हामीले चाहिँ योभन्दा पनि बढी मत कम ल्याउँछौँ, हाम्रो धोती र टोपी खुस्किन्छ भन्ने कुरा राम्ररी उहाँहरूले बुझ्नु भएको छ। त्यो भएको भएर चाहिँ तपाईँको प्रधानमन्त्रीलाई पनि कार्यकारी व्यवस्थामा देशको प्रधानमन्त्रीलाई I hate you भन्नु भनेको त्योभन्दा लज्जास्पद कुराहरू केही हो जस्तो मलाई लाग्दैन।
हजुर, हेर्नुहोस् त, विदेशका कार्यक्रमहरूमा चाहिँ असुचित भएको कारणले चाहिँ कार्यक्रमै बन्द हुन थालिसके। कति ठाउँमा जुत्ताको मालादेखि लिएर तर्सिएर भाग्नु
अब होइन, अब तपाईँको यो त अझ कम भएको भन्छु म, किनभने हामी अझ कम भएको किन भन्छु भने हामी जनतालाई तपाईँको सधैँभरि ढाँटेर उहाँहरूको चाहिँ तपाईँको सात पुस्ता धन कमाएर श्रीमतीहरूलाई चिल्ला गाडी चढ्नलाई मात्र यो व्यवस्था त होइन, हामीलाई पनि केही हुनको लागि हो।
अझ यो कम भएको हो।
त्यो भएर हामी फेरि एउटा बुद्धु के भयौँ नेपाली जनता भने हामीले नै संसदमा भोट दिएर जितायौँ, कस्ता पात्र हामीले चुन्यौँ होइन, त्यो पात्र हामीले चुन्न नसक्नु हामी जनताको पनि एउटा ठुलो दुःखद कुरा हो, यही नै दुःखद हो।
हामीले नै पठाएका हौँ। 30-35 वर्षसम्म त अहिले उहाँलाई रोजगार गर्न दिएका छौँ।
अब चाहिँ के भन्छु भने 84 उहाँहरूको लागि होइन, 84 उहाँहरूको लागि डाँडो कटाउनको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। र नेपाली जनताले अब आउँदा चाहिँ तपाईँको इलाकामा आउने तपाईँको सांसदले के काम गर्नुभयो 10वटा क्वेसन सोधेर अनि मात्रै त्यहाँ गएर स्वविवेक प्रयोग गरेर भोट हाल्नुहोस् भन्न चाहन्छु।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले राम्रो काम गर्नेलाई देखिसक्नुहुन्न, उता कुलमानलाई पनि देख्न सक्नुहुन्न, यता राम्रा मान्छेलाई देख्न सक्नुहुन्न। जुन कुलमानजीलाई चाहिँ केही समय अगाडि हटाउने हल्लाले गर्दा तपाईँहरू सडकमै उत्रिनु भएको थियो, आन्दोलन गर्नुभएको थियो। जुन त्यही एउटा क्रेजले गर्दा कुलमानको पक्षमा जुन आवाज उठ्नाले प्रधानमन्त्री पछि हट्नु भएको थियो। तर अहिले दसैँको मौका छोपी कुलमानलाई हटाउने लागि सरकारको पक्षबाट 15 बुँदे चाहिँ स्पष्टीकरण मागिएको छ। कसरी हेर्नु भएको छ?
अब कुलमानलाई हटाउनु पर्ने कारण के थियो हेर्नुहोस्, यत्रो तपाईँको दीप भने एउटा उज्यालो होइन, कुलमान नआउँदाखेरि तपाईँ हामीले लोड सेडिङको अवस्था भोगेका थियौँ, कल कारखाना बन्द हुने अवस्थामा पुगे होइन, यो देश चाहिँ जहिले पनि धराशयी कुराहरू भोगिरहनु परेको छ कि।
उज्यालोको पिता भनेर चिनिएको छ नेपालको अहिले त।
त्यसपछि तपाईँको बिचमा कोभिड आयो होइन, त्यसले गर्दा पनि कति भएका कल कारखाना बन्द भए, तपाईँको लोड सेडिङका कारणले गर्दाखेरि टेलिभिजनहरू धेरै टेलिभिजनहरू बन्द हुने अवस्थामा पुग्नुभयो, धेरैवटा कुराहरू चाहिँ लोड सेडिङले गर्दा नेपाललाई आर्थिक भार भएको थियो। तर कुलमान आएपछि उहाँले एउटा दीप, एउटा उज्यालो दीप बन्नु भएको थियो र उहाँले एउटा तपाईँको एउटा कन्सेप्ट डिजाइन गरेर उहाँको चाहिँ तपाईँको त्यो कन्सेप्टमा चाहिँ अहिलेसम्म लाइट नेपालमा बलिरहेछ भन्ने सोच्नु पर्यो हामीले, र हो पनि।
हो,
र यसको चाहिँ तपाईँको श्रेय हामीले कुलमानलाई दिनुपर्छ, कुनै सरकारले आएर गरेको होइन, किनभने उहाँकै कन्सेप्टमै अहिले बलिरहेछ नि त दीप त।
होइन?
तर एउटा कुरा के भने अब राम्रो मान्छेलाई हटाउँदै जाने होइन, अनि आफूहरूको पनि ढङ्ग नपुग्ने भइसकेपछि तपाईँको
योभन्दा पहिला पनि ओली सरकार आउँदाखेरि कुलमानजीलाई हटाएर आफ्नै अर्को व्यक्तिलाई राख्नु भएको थियो। त्यसपछि विद्युत के अरे लोड सेडिङको तालिका नै सार्वजनिक भएको थियो।
अब कुलमान आफैले भन्नुभएको छ मभन्दा राम्रो व्यक्ति आयो भने म छोड्छु भन्नुभएको छ। फेरि उहाँको पनि धेरै समय छैन हेर्नुहोस्, अब उहाँको समय अवधि पनि सकिँदैछ।
छैन, समय पनि अब सकिन थाहा
तर अब यस्तो बेलामा पनि तपाईँको डिमोरलाइज गरेर अहिलेको अहिले निस्किन पर्छ जस्तो अवस्थामा पारेर सरकारले एउटा व्यक्तिको लागि लागेको,
देखियो त अहिलेको अहिले छोड्नु पर्यो, राणा शासनको तरिकाले जुन हुकुमी दिइयो
अब त्यही त एउटा व्यक्तिको लागि सरकार नै लागिरहनु भनेको चाहिँ तपाईँको लज्जास्पद कुरा हो, योभन्दा घिनलाग्दो कुराहरू केही होइन। किनभने सरकारले काम गर्ने व्यक्तिलाई नै राम्रो चिन्न नसक्नु र यसलाई तपाईँको राम्रोसँग तपाईँको एउटा मोटिभेसन गर्न नसक्नु भनेको चाहिँ घिनलाग्दो कुरा भयो कि।
कुलमान। हजुर,
अब राम्रो मान्छेलाई हटाउँदै जाने होइन, अनि आफूहरूको पनि ढङ्ग नपुग्ने भइसकेपछि तपाईँको
योभन्दा पहिला पनि ओली सरकार आउँदाखेरि कुलमानजीलाई हटाएर आफ्नै अर्को व्यक्तिलाई राख्नु भएको थियो। त्यसपछि विद्युत के अरे लोड सेडिङको तालिका नै सार्वजनिक भएको थियो।
अब कुलमान आफैले भन्नुभएको छ मभन्दा राम्रो व्यक्ति आयो भने म छोड्छु भन्नुभएको छ। फेरि उहाँको पनि धेरै समय छैन, हेर्नुहोस् अब उहाँको समय अवधि पनि सकिँदैछ।
छैन, समय पनि अब सकिन
तपाईँको उहाँहरूलाई हामीलाई ब्याजको स्याज लिन्छ हेर्नुहोस् विद्युत प्राधिकरणले, अनि उहाँहरूलाई चाहिँ छुट दिन पर्ने कारण के छ? ब्याजको स्याज हामीलाई लिने र उहाँहरूलाई चाहिँ छुट दिने, पैसाले उहाँहरूले कमाउने, त्यो अकुत कमाउने, त्यो फ्याक्ट्री खोलेर
ती उद्योगीहरूलाई त प्रिमियम चार्ज भनेर छुट्टै दिएको थियो ट्रङ्क लाइन।
सुन्नु न, होइन अकुत सम्पत्ति त्यही उद्योगबाट कमाउनु भएको हो नि त। अनि उद्योगबाट कमाएको सम्पत्तिबाट तपाईँको बत्तीको पैसा तिर्दिन भन्नु योभन्दा घिनलाग्दो कुरा के हो त ल भन्नुहोस् त। र उहाँहरूलाई चाहिँ तपाईँको बत्तीको पैसा नतिर, यो तिराउने कुलमानलाई चाहिँ हामी निकाल्छौँ भन्नु सरकारको चाहिँ अब एकपछि अर्को चाहिँ तपाईँको यो अति अति पराकाष्ठ भइसकेपछि सरकार अब कहाँ पुग्छ भन्ने कुरा पनि हो कि यो चाहिँ।
जुन योभन्दा पहिला उद्योगीहरूले हामी तिर्दैनौँ, बक्यौता रकम तिर्दैनौँ भनेर अदालतसम्म पुगेका थिए। अदालतले धन्न विद्युतको पक्षमा जुन प्राधिकरणको पक्षमा फैसला गरिदियो र ती हच्किएका थिए। जुन प्रधानमन्त्रीमा केपी शर्मा ओली आउनुभयो, फेरि हौसिएका छन् ती उद्योगीहरू।
अब होइन बत्तीको पैसा तिर्दैनौँ भन्यो भने यहाँ न्यायले बोल्यो अथवा फलानु बोल्यो भनेर हामी खुसी हुन पर्यो। बत्तीको पैसा तिर्दैनौँ भन्ने उद्योगहरूलाई हामी सबै जनता लाग्नुपर्छ कि हामीलाई पनि नतिर्ने बनाउनु पर्यो, छुट दिनु पर्यो। हामी कति महिनाको पैसा तिर्न सक्दैनौँ, त्यो प्रिमियर भने जस्तो हामीलाई पनि दिनु पर्यो। अब त्यो प्रिमियम हामीलाई चाहिँ नदिने, उहाँहरूलाई चाहिँ प्रिमियम दिने हो भने के कारण दिने? अकुत धन त उहाँहरूले त्यहाँबाट आर्जन गर्नुभएको छ। त्यो भएर हामीले के बुझ्नुपर्छ भने हामी जनतालाई मात्रै तपाईँको चुस्ने, रगत चुस्ने होइन, उद्योगहरूलाई पनि तपाईँको रगत चुस्ने मैले भनेको होइन। उहाँहरूले सही टाइममा सही पैसा, राज्यको धन हो नि त त्यो त लुट्न पाइन्छ जस्तो मलाई लाग्दैन।
जसरी भए पनि सरकारलाई दिनुपर्ने बक्यौता रकम सरकारलाई दिनुपर्ने कर तिर्नै पर्छ।
दिनुपर्छ, तिर्नै पर्छ त्यो त।
के त अब यो कार्तिकसम्म तिर्ला नि त, पहिलो हप्तासम्म समय नै छुट्याइदिनु भएको छ।
अब हेर्नुहोस्, होइन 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 सुन्नु न, डेडलाइन त केही न केही सार्न सकिन्छ, त्यो अप्ठ्यारो पार्न मिल्दैन हेर्नुहोस् होइन। डेडलाइन सारेर कम्प्रोमाइजमा गएर नेगोसिएसन गरेर उहाँहरूलाई कति गाह्रो छ, उहाँहरूलाई कुन कुन ठाउँमा साह्रो छ, किनभने उद्योग त
खै त कति समयसम्म सार्ने? 3 महिना सार्यो, 2 महिना सार्यो।
होइन होइन तिर्दै नतिर्ने भने होइन, तिर्दै जाने, इन्स्टलमेन्टमा पनि किस्ताबन्दीमा पनि तिर्दै जान पाइयो नि त। त्यो तिर्छु भन्नेलाई फेरि सरकारले वातावरण सृजना गरिदिनुपर्छ र तपाईँको किस्ताबन्दीमा भए पनि त्यो पैसा चाहिँ बक्यौदा चाहिँ तिर्नुपर्छ कि
केही समय अगाडि जुन कुलमानजीले अझै अन्य प्रमाणहरू मसँग छन् भन्दा पठाउँदै गर्दा कति उद्योगहरू त तर्सिएर बिल पनि तिरेका उदाहरण पनि छन्।
होइन। अब त्यो भएर उहाँले कुलमानजीले जसरी अहिले तपाईँको
अहिले खास अटेरी गरेर बसिरहनुको कारण के?
यो होइन राज्यलाई यो ढुकुटी लुटे जस्तो लुट्न खोज्नु भएको उद्योगपतिहरूलाई पनि नङ्ग्याउनु उहाँले जुन तरिकाले खोजिरहनु भएको छ, यो कुरा चाहिँ राज्यले चाहिँ तपाईँको राम्रोसँग यसलाई बुझ्न सकेन, यो विषयलाई गम्भीरताको रूपमा लिएन, बक्यौता के पनि होइन भन्ने सोच्यो भने हाम्रो राष्ट्रिय ढुकुटी लुटिने हो हेर्नुहोस्। त्यसले गर्दा नेपाली जनता ठुलो भार भोग्नुपर्छ, हाम्रो टाउकोमा कति ऋण छ, अझै त्यो ऋण थपिन्छ, यो कुरा हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ।
अहिले यो बिदाको मौसम पारेर, बिदाको समय पारेर कुलमानजीमाथि प्रहार गरिएको भन्ने हल्ला चलिरहेको छ, त्यही देखिरहेको छ जनमानसमा। र
अब बिदा होइन, बिदाको समयलाई त नभन्नुहोस्, किनभने
अनि योभन्दा पहिला तपाईँहरू आन्दोलनमा सडकमै उत्रिनु भएको थियो, अहिले त त्यो अवस्था पनि छैन, दसैँ तिहार लागिरहेछ।
होइन सुन्नु न, कुलमान सधैँ बस्नुहुन्न नि, कुलमानको मात्रै तपाईँको जहिले पनि त्यो पोस्ट होइन नि, अरूको पनि त्यो पोस्ट हो। तर त्यो पोस्ट हुँदाहुँदै पनि तपाईँको के छ भने कुलमानलाई चाहिँ तपाईँको चाहिँ काम गर्ने अवसर हुँदाहुँदै अथवा काम गर्ने मौका नदिकन तपाईँको निकाल्ने, काम गरेको मान्छेलाई तपाईँको त्यहाँनिर एप्रिसिएट नगरिकन के पनि गरिनस् भन्ने, डिमोरलाइज गर्ने होइन, मोटिभेसन नगर्ने तरिकाको जुन सरकारको एउटा हरकत छ नि, त्यो हरकत विरुद्ध हामी लाग्या हो नम्बर 1। र नम्बर 2 चाहिँ के छ भने कुलमानले कहाँनिर गल्ती गर्नुभयो, कुलमान सधैँ बस्नुहुन्न नि, उहाँको पनि टाइम आएपछि निस्किनुहुन्छ नि, तर ऊभन्दा राम्रो मान्छे, कुलमानभन्दा राम्रो मान्छे सरकारले भेट्यो भने कसले विरोध गर्छ र, ल्याए भइहाल्छ होइन। कहाँ कहाँनिर तपाईँको बिजुलीको तपाईँको लुप होलहरू छ, कहाँ कहाँनिर तपाईँको चोरी भइरहेको छ बिजुलीहरू, त्यो कुराहरू निकाल्न सक्ने तपाईँको त्यस्तो खालको तपाईँको व्यक्ति हुनुहुन्छ भने सरकारले के हेरेर बसिरहेको छ, लिएर आएर नियुक्ति गर्दा कुलमान पनि खुसी हुनु जस्तो लाग्छ मलाई। तर होइन भने तपाईँको उही विरोधको लागि विरोध गरेर चाहिँ कुलमानलाई चाहिँ तपाईँको हटाउने अनि आफूहरू चाहिँ तपाईँको रामराज्य गरेर चाहिँ देशको ढुकुटी लुट्ने, उद्योगपतिहरूसँग चाहिँ तपाईँको पार्टीलाई पैसा चन्दा माग्ने, त्यो पैसा बरु हामीलाई दिनु चुनावमा भन्ने चलाउनु जुन बाहिर आइरहेको छ त्यो हो भने चाहिँ त्यो गलत हो।
जुन व्यापारीहरूको जुन उद्योगीहरूको पक्ष पोषण रहेछ भन्ने कुरा त केही दिन अगाडि देखियो। जुन भाटभटेनीका मालिक मिनबहादुरले जुन एमालेलाई जुन दिएको जग्गाको विषयमा जुन अहिले विवाद चलिरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन। अब त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो, हेर्नुहोस् म त्यो कुरामा जोड्दिनँ, किनभने एमालेलाई दिनुभए पनि, काङ्ग्रेसलाई दिनुभए पनि, माओवादीलाई दिनुभए पनि तपाईँको त्यो नैसर्गिक अधिकार हो, पार्टी जसको व्यक्ति जोसँग पनि लाग्न सक्नुहुन्छ।
होइन, अहिले त्यही जग्गा पनि विवादित भयो, त्यहीँको स्थानीयहरूले यो जग्गा चाहिँ होइन भन्ने कुरा आयो, 10 रोपनी भन्ने कुराहरू आइरहेको छ,
होइन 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 जग्गा होइन होइन भने तपाईँको त्यो त छानबिन गर्ने ठाउँ छ, मालपोत छ, अरू ठाउँ छ, त्यो कमिटी छ।
छानबिन गर्ने कुराहरू अगाडि बढ्ने कुराहरू आवाज उठिरहेछन्।
त्यो मिनबहादुर गुरुङको लागि मात्रै पर्टिकुलर चाहिँ म भन्दिनँ, किनभने उहाँलाई आफ्नो आर्जन एउटा उहाँले केही कुरा आर्जन गरिसकेपछि म राज्यलाई यो गर्छु भन्नु, पार्टीलाई दिनु भनेको पनि राज्यलाई गर्छु हो नि त, भन्नु भनेको चाहिँ त्यो ठुलो कुरो म मान्दिनँ। हेर्नुहोस्, त्यो चाहिँ मिनबहादुर
कतिले भन्दैछन् एमाले पार्टीले चाहिँ ललिता निवासमा चाहिँ मिनबहादुरलाई जोगायो र त्यसैको उपहार चाहिँ यता दिएको हो भन्ने कुराहरू।
कसरी जोगायो, ललिता निवासमा जोगायो भन्ने मिल्दैन। उहाँले पनि कस्टडी जानै भएको हो, उहाँले पनि त्यो भोग्नु भएकै हो।
जानुभएको, धरौटी तिरेर निस्किनु भएको हो।
उहाँ पनि सुन्नु न, धरोटीतिर निस्के पनि उहाँ पनि सुन्नु, एउटा कुरा अनुसन्धानको इन्भेस्टिगेसनमा त उहाँ हुनुहुन्थ्यो नि त, त्यसलाई त्यो भन्न मिल्दैन क्या।
तर त
भलै उहाँ अपराधी पो हुनु भएन त, अपराधी जस्तो गरी तपाईँको त्यो उहाँलाई त्यो खालको एउटा ग्राफ पनि बनाइदिएकै हो, तर उहाँले त्यो सबै कुराबाट प्रोसेसमा गएर इन्भेस्टिगेसन गर्न उहाँले मौका पनि दिनुभयो। त्यसपछि होइन रहेछ भने उहाँ धरोटीमा पनि छुट्नु, अहिले पनि मुद्दा तपाईँको विचाराधीन छ।
बेचारा।
त्यो भएर तपाईँको मिनबहादुर गुरुङलाई मात्रै पर्टिकुलर हामीले भन्न मिल्दैन। तर एउटा कुरा के भने राज्यको ढुकुटी लुटेर तपाईँको यतापट्टि चाहिँ हुन्छ हुन्छ जस्तो गर्ने, उतापट्टि चाहिँ तपाईँको दलहरूलाई चाहिँ जग्गा बाँड्ने, घर बाँड्ने चाहिँ चलन राम्रो होइन।